नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। नेकपा माओवादी केन्द्र परित्याग गरी नेकपा एमालेतिर लागेका जनप्रतिनिधिहरूलाई पदमुक्त गराउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको रिटमाथि विवाद सुनवाई हुँदैछ। यसअघि निर्वाचन आयोगबाट पदमुक्त स्थानीय तहका जनप्रतिनिधिहरूलाई पुनर्बहाल गर्न सर्वोच्चले आन्तरिक आदेश दिएको थियो। त्यही आदेश खारेजी मागसहित प्रचण्डले रिट हालेका थिए। अध्यक्ष प्रचण्डले गत असारमा विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूलाई सर्वोच्चले आन्तरिक आदेशबाट कामकाज गर्न नरोक्नु भनेपछि त्यसलाई खारेजी माग गर्दै रिट दायर गरेका थिए। प्रदेश 2बाट मात्रै 7 जना मेयर, 10 जना उपमेयर र 80 जना भन्दा बढी वडा अध्यक्ष सहितका स्थानीय जनप्रतिनिधि नेकपा भङ्ग भएसँगै एमालेमा लागेका थिए। प्रचण्डले त्यही रिट निवेदनमाथि सुनवाईका लागि बिहिबार पेशी तोकिएको छ। सर्वोच्चका न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासमा यो मुद्दा तोकिएको हो। प्रचण्डले रिट सर्वोच्चको आन्तरिक आदेश खारेज गरी एमालेतिर लागेका जनप्रतिनिधिहरूको पद रिक्त गर्ने भनिएको छ। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल गठन भएको 5 महिना बितिसक्दा समेत पार्टीको कार्यकारिणी समितिको बैठक बस्न सकेको छैन। महन्त ठकुरको नेतृत्वमा गठन भएको तत्कालीन जनता समाजवादी पार्टी नेपालबाट विभाजित भई यही 9 भदौमा लोसपा नेपाल गठन भएदेखि नै कार्यकारिणी समितिको बैठक बस्न नसकेको हो। सो पार्टीको एकमात्र आधिकारिक निकाय कार्यकारिणी समितिको बैठक बस्न नसक्दा राजनीतिक समिति र केन्द्रीय समिति सहित भातृ र शुभेच्छुक संस्थाहरू गठन हुन सकेको छैन। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाको 6 महिने कार्यकाल पूरा भएको छ। 29 असारमा प्रतिनिधि सभा पुनः स्थापनाको सर्वोच्च अदालतको फैसलासँगै परामर्शबाट देउवा प्रधानमन्त्री नियुक्त भएका थिए। देउवालाई पुनः स्थापिने प्रतिनिधि सभाको बहुमत सदस्यको हस्ताक्षर पहिले थियो, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट निर्णय गराएर सिफारिस गरे बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको दोस्रो पटक विघटन सदर गरेकी थिइन्। यसले राजनीतिकलाई नयाँ मोडमा ल्यायो। ओली विरुद्ध गठबन्धन बनेको थियो। देउवा प्रधानमन्त्री भएपछि ओलीको कार्यकालमा भएका नियुक्तिहरू धमाधम खारेज हुन थालेका छन्। राजदूतहरू फिर्ता बोलाए, राजनीतिक नियुक्तिहरू खारेज भए, जसमध्ये भूमि सम्बन्धी आयोग पनि थियो। ओली प्रधानमन्त्री हुँदा गरिएको संवैधानिक निकायका नियुक्तिहरू भने अदालतमा विचाराधीन छन्। सत्ता गठबन्धनले त्यसमा भने धक्का दिन सकेको छैन। देउवा आफै त्यसमा दिलचस्पी नदिएको चर्चा गरेको छ। देउवा सत्तामा रहँदा नै नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा सभापति निर्वाचन भए। सभापति निर्वाचन हुने देउवालाई दोस्रो चरणको चुनाव लड्नु पर्यो, जसमा सभापतिमा पराजित प्रकाश मान सिंह र विमलेन्द्र निधिले साथ दिएका थिए। प्रधानमन्त्री भएपछि देउवा बेलायत पुगेका थिए। कार्तिकको दोस्रो साता बेलायत पुगेका उनले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग दिएका थिए। देउवा प्रधानमन्त्री भएपछि चीनसँग हुम्लाको सीमा समस्याको विषय उठ्यो। सरकारले सीमा अध्यक्ष कमिटी नै गठन गरेर प्रतिवेदन तयार गर्यो। उक्त प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। भारतको गुजरातमा आयोजना गर्ने सम्मेलनमा देउवा जाने तय भएको थियो, तर कोरोना भाइरस फैलिएपछि भाइब्रेन्ट गुजरात समिति नै स्थगित भयो। देउवाको भारत भ्रमण पनि स्थगित भयो। देउवाले आफ्नो कार्यकालमा केपी शर्मा ओलीलाई कमजोर बनाउने सफल हासिल गरेका विश्लेषणहरू भइरहेका छन्। उनी प्रधानमन्त्री हुँदा नेकपा एमाले फुट्यो, गठबन्धन बलियो हुँदा ओलीले एकपछि अर्को धक्का खाइसकेका छन्। देउवाको कार्यकालमा ललिता निवास प्रकरण फेरि अनुसन्धानको विषय बन्यो, तर यो प्रकरणलाई हात्ती आयो मुसा बनाउन खोजिरहेको चर्चा छ। नारायणहिटी जग्गा बतासलाई भाडामा दिने प्रकरण पनि खुल्यो। त्यो ओली सरकारको पालामा भएको निर्णय थियो। देउवा सरकारले अस्थायी संरचना भत्काउन लागेको हो। देउवा प्रधानमन्त्री हुँदा नै नेपालमा पहिलो पटक भारतलाई विद्युत बिक्री गरेर विदेश मुद्रा आर्जन गरेको छ। नेपाल विद्युत निर्माणकर्ता मुलुकमा परिणाम भएको छ। बिन यसै गरी राष्ट्रिय निर्वाचन नेकपा एमाले र राप्रपा बीच गठबन्धन हुने भएको छ। राप्रपाको पदाधिकारी बैठकले सत्तारूढ गठबन्धनसँग चुनावी गठबन्धन नगरेर एमालेसँग गर्ने निर्णय गरेको छ। गठबन्धनका लागि संवाद गर्ने जिम्मेवारी उपाध्यक्ष ध्रुव बहादुर प्रधानले पाएका थिए। उनले राजनीतिक एजेन्डाका आधारमा एमालेसँग गठबन्धन गर्ने निर्णय पदाधिकारी बैठकबाट गरिएको बताइएको छ।
एमाले राप्रपालाई अन्य क्यारेक्टर्सको उम्मेदवारी बनाउने दिने पनि भएको छ। यस्तो भएपछि राप्रपाले अमरबहादुर विष्टलाई उम्मेदवारी बनाउने भएको छ। राप्रपाले महिला तर्फबाट रन्जु प्याकुरेललाई पनि उम्मेदवारी बनाएका थिए, तर एमालेमा महिला क्यारेक्टर थिएनन्। यसो भएपछि राष्ट्रिय सभा सदस्यको उम्मेदवारी हुनबाट प्याकुरेल वञ्चित हुने भएकी छिन्। यसैगरी सत्तारूढ गठबन्धनले पनि राप्रपालाई चुनावी गठबन्धनको प्रस्ताव राखेको थियो। राप्रपाले भने अस्वीकार गर्यो। प्रदेश 1मा राप्रपाका स्थानीय तहमा 4 जना र प्रदेशमा 1 जना जनप्रतिनिधि छन्। उनीहरूको ठूलो मतभार छ। यही मतभार प्रदेश 1मा हुने राष्ट्रिय सभा निर्वाचनमा निर्णय छ। निर्णय मतभार रहेको राप्रपाको समर्थन अनन्त एमाले पाएको छ। यसैसँग एमाले सत्तारूढ गठबन्धनभन्दा बलियो भएको छ। एमाले सत्ता घनश्याम खतिवडाले प्रदेशमा राप्रपाको समर्थनले गठबन्धनलाई पराजित गर्न सकिने गणित भएको बताएका छन्। त्यसैगरी राष्ट्रिय सभा निर्वाचन 12 माघमा हुँदैछ। एमालेका अगमप्रसाद बान्तवा, परशुराम मेघी गुरुङ र नैनकाल ओझाको पदावधि 20 फागुनमा सकिने भएपछि उनीहरूको सिटमा निर्वाचन हुन लागेको हो। उनीहरूको 4 वर्ष अवधिका लागि 2074 फागुनमा निर्वाचित भएको थियो। एमाले महिलाबाट सुमित्रा भण्डारीलाई उम्मेदवारी बनाएको छ। अल्पसङ्ख्या तथा अपाङ्ग भएका व्यक्तिबाट सोना ग्याजलेन शेर्पालाई र अन्यबाट गोपाल बस्नेतलाई उम्मेदवारी बनाएको हो। तर गठबन्धन गर्ने क्रममा राप्रपालाई अन्य त क्यालेस्टर परेपछि भने एमाले अल्पसङ्ख्या र महिला क्यालेस्टरबाट मात्रै उम्मेदवारी बनाउने भएको छ। अन्य क्यालेस्टरको उम्मेदवार बस्ने भने पनि हट्नुपर्ने भएको छ। एमाले भित्र भण्डारीलाई पनि हटाउने प्रयास पनि भइरहेको होइन, तर यसअघि राजदूत नबनाएको र जसरी भए पनि राष्ट्रिय सभा सदस्य बनाउनु पर्ने भन्दै भण्डारीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै चर्को दबाब दिएकी थिइन्। अनन्त ओली उनलाई उम्मेदवारी बनाउने तयारी रहेका छन्। प्रतिनिधि सभा 1 सिट जितेको राप्रपा राष्ट्रिय सभा निर्वाचनमा भाग्यशाली दल बन्ने देखिएको छ। कारण एमालेसँग प्रदेश 1मा गठबन्धन हुने हो। गठबन्धनपछि सत्तारूढ गठबन्धन भन्दा बलियो भएको छ। सोही कारण एमाले राप्रपा गठबन्धनले प्रदेश 1मा क्लिक लिफ गर्न सक्ने अवस्था देखिएको हो। यसका लागि अन्तर्घात नभई एमाले राप्रपाको भोट सर्लङ्गे आफ्नै टिमलाई उम्मेदवारीलाई खस्नुपर्ने हुन्छ। दर्शकबिन, यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीले बिहिबार पनि विरोध प्रदर्शन गरेका छन्। बिहिबार सर्वोच्च अदालत बार परिसर, नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, विशेष अदालत बार एसोसिएसन लगायतका पदाधिकारी तथा कानुन व्यवसायीले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीसँग बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा न्याय सम्पदाका साथै कर्मचारी वृद्धि विकासमा न्यायाधीशहरूको सरुवा कामहरू रोकिएको बताएका छन्। उनले प्रधान न्यायाधीश जबराले राजीनामा दिएसँगै न्यायपालिकामा बारले बुझाएको प्रतिवेदन अनुसार काम गर्ने बाटो खुल्ने पनि बताएका छन्। विशेष अदालत बार एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता चुडामणि पौडेलले प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा केही जिल्लाहरूमा जबरालाई देखाएर आफ्नो साथी पूरण गर्न थालेको बताएका छन्। उनले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म नेपाल बार आन्दोलनमा सशक्त बनाउँदै जाने बताएका छन्।